हाम्रो अस्तित्व शानदार छ, हाम्रो अस्तित्व सधैँ रहिरहनेछ। हामीलाई चिन्ता छ हाम्रो भविष्यको, हाम्रो देशको चिन्ता छ। जनता मार्न सरकारप्रति हामी चिन्तित छौँ। कालो चस्मा पछाडि लुक्ने कायरसँग हामी चिन्तित छौँ। गृहमन्त्रीले बिचौलियासँग मिलेर नाफा खुब ल्याउनका लागि थाहा छैन भन्न मिल्छ? मिल्दैन। उसलाई थाहा थियो उनी कहाँ लगानी गरिरहेका छन् भन्ने विषयमा। बिचौलिया त्यहाँ जोडेको छ भने उसलाई थाहा थियो। त्यो नाफाका लागि गरेको लगानी लुकाएका छन् उनले। लुकाउँदाखेरि पनि यो सरकारले केही गरेको छैन। हिजो एउटा मन्त्रीलाई चाहिँ राइट टु रिकल भन्ने व्यवस्थालाई दुरुपयोग गरेर त्यसरी खजाएर बर्खास्त गर्न सक्ने बालेन्द्र शाहले सुदन गुरुङलाई बर्खास्त किन गर्न नसक्यो, जबकि उनी बिचौलियासँग मुछिएका छन्, आम लगानीकर्तामाथि ठग्ने जालसाजीमा मुछिएका छन्, तर उनलाई केही पनि गर्न सकेको छैन। त्यो कारण के हो भनेपछि यस्ता गम्भीर सङ्केतहरू देखिरहेका छन्। ती सङ्केतहरूप्रति हामी चिन्तित छौँ, हाम्रो विद्यार्थी आन्दोलन त्यहाँ चिन्तित छ र त्यसका विरुद्धमा लड्नका लागि हामी सधैँ तत्पर छौँ। हामीले खुट्टा कमाएका छैनौँ, हामीसँग भागेका छैनौँ। हो, बिचमा हामीलाई पनि केही मिस्टेकहरू भएका छन्, कमजोरीहरू भएका छन्। हिजो सडक बाघ कहलाउने विद्यार्थी आन्दोलन कुहिरोको काग जस्तो भएको थियो बिचमा, त्यो सत्य हो। आज एउटा दुईटा पहिलाका भिडियोहरू भाइरल गराएर विद्यार्थी यस्ता हुन्छन्, विद्यार्थी आन्दोलन उस्ता हुन्छन् भनेर सोसल मिडिया म्यानिपुलेसन गर्न खोजिरहेका छन्। हो, गल्ती भएकै छन् त, त्यसलाई कसले अस्वीकार गरेको छ र? तर अपवादलाई हेरेर त्यसलाई मूल प्रवृत्ति बनाउन मिल्दैन। ऋतिक रोशनका पनि छवटा औँला थिए छन्, सबै मानिसका छवटा औँला हुन्छन् भन्न मिल्दैन। अपवादहरूलाई, एक्सेप्सन्सहरूलाई हामीले जेनरल ट्रिट गर्न मिल्दैन, मूल आम मान्न मिल्दैन। भनेपछि त्यस्ता कमजोरीहरूलाई सुधार्नमा हामी चाहन्छौँ। त्यस्ता कमजोरी सुध्रिँदै पनि गएका थिए। अबको विद्यार्थी आन्दोलनको कार्यदिशा भनेको विद्यार्थीलाई श्रमसँग जोड्नु, विज्ञान प्रविधिको युगमा विद्यार्थीलाई श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने र अब नयाँ कार्यदिशा पत्ता लगाउने यो युग हो। हामी त्यो गर्न हामी सबै विद्यार्थी सङ्गठन तयार छौँ, हामी गरिरहे पनि रहेका छौँ। तर यस्ता फाँसीवादी रवैयाहरूले त्यो हाम्रो यो महान अभिलाषामा अवरोध हाल्छन् भने हामी त्यो अवरोध पन्छ्याउन पनि तयार छौँ। हामीले हिजो पनि गरेकै हौँ र त्यो अहिले पनि गरिरहेका छौँ। धन्यवाद।
अखिल समाजवादी विद्यार्थी सङ्गठनका अध्यक्ष हिमांशुज्यूलाई धन्यवाद। तपाईँले 6 मिनट लाउनुभयो, 1 मिनट बढी गर्नुभयो। अब त्यसै गरी म अखिल छैटौँका अध्यक्ष हुनुहुन्छ सुभाष जीसीज्यू, उहाँलाई धारणा राख्न अनुरोध गर्छु।
धन्यवाद। आदरणीय यो विमर्श कार्यक्रममा उपस्थित सहयात्री विद्यार्थी सङ्गठनका नेता साथीहरू, यहाँ उपस्थित विद्यार्थी साथीहरू र पत्रकार मित्रहरू, मेरो घर चाहिँ प्युठान हो। म यो फागुन 21 गतेको निर्वाचनमा प्युठानमै थिएँ र निर्वाचन हामीले त्यहाँ पनि हार्यौँ, स्वतन्त्र पार्टीले जित्यो। र त्यस पछाडि चाहिँ म के सोचेर काठमाडौँ फर्केको थिएँ भने म 100 दिन चाहिँ यो सरकारको विरुद्धमा बोल्दिनँ भनेर एक प्रकारले मनमा नै कसम खाएर चाहिँ म काठमाडौँ आएको थिएँ। म काठमाडौँ आएको करिब 15-16 दिन पछाडि नयाँ सरकार गठन बन्यो, गठन भयो, 2/3 मत प्राप्त। त्यो सरकारले आफू गठन भएको दोस्रो दिन उसले चाहिँ नै यो देशको शासनमा देखिएका परम्परागत विकृतिहरूलाई चिरेर यो देशको चाहिँ नै सुन्दर भविष्य निर्माण गर्ने भनेर उसले 100वटा बुँदाहरू सार्वजनिक गर्यो। र बुँदा नम्बर 86 मा उसले के भन्यो त भन्नु छ भने, तिमीहरूका विद्यार्थी सङ्गठनका संरचनाहरूलाई म 60 दिनभित्र निस्तेज गरिदिन्छु र तिमीहरूलाई 90 दिनभित्र विश्वविद्यालयको वरिपरिबाट चाहिँ डाँडो कटाइदिन्छु भनेर सरकारले निर्णय गर्यो। अब उसले हामीलाई 60 दिनभित्र डाँडो कटाउने भएपछि अब 100 दिनसम्म नबोलेर बस्नुको के अर्थ र? त्यति मात्र होइन, जनतालाई राहत दिने, जनतालाई सुख दुःखमा साथ दिने भनेर गठन भएको, भोट प्राप्त गरेको सरकारले आफू गठन भएको केही हप्ताभित्रमै 3 पटक 4 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य, त्यसमाथि पनि डिजेलको मूल्य जो आम सर्वसाधारणहरूलाई प्रभाव पार्छ त्यसको पनि लगातार मूल्य वृद्धि गरिसकेपछि यो सरकार कति नालायक, काम नलाग्ने, जनविरोधी छ भन्ने कुरा स्पष्ट भइसके पछाडि हामी सडकमा आउनुपर्ने अवस्था सिर्जना भएको छ। मैले सोचेको थिएँ यो सरकार गठन भएपछि यसले शिक्षा क्षेत्रमा रहेको विकृति, यसको समस्याको समाधानका लागि 30 दिनभित्र विद्यालय शिक्षा विधेयक ल्याउँछ, यसले 60 दिनभित्र उच्च शिक्षा विधेयक ल्याउँछ, यसले 90 दिनभित्र यो देशको शिक्षा प्रणालीमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि उचित खाका ल्याउँछ। त्यसको लागि हामी विद्यार्थीसँग पनि छलफल गर्छ, यसले विश्वविद्यालयसँग छलफल गर्छ, यसले सरकारवालाहरूसँग छलफल गर्छ। मेरो अपेक्षा त्यो थियो। तर सरकारले सबैभन्दा पहिले विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध, त्यति मात्र होइन भेसीहरू समेतलाई बोलाएर चैतको 20 गतेको निर्णय त विश्वविद्यालयमा कलेजमा प्रहरीको चाहिँ बिट स्थापना गरेर विद्यार्थीहरूलाई चाहिँ खेद्ने निर्णय भयो। हामी कसरी कल्पना गर्न सक्छौँ जुन कुरा राणाको समयमा भएन, राणाकालीन समयमा राणाहरूले यस्तो निर्णय गर्न सक्दैनथे, कसरी श्री 3 बालेन्द्र शाहले यस्तो निर्णय गर्न सक्छन्? पञ्चायतको समयमा 2020 सालमा सोभियोको निर्वाचन भएको हो। 2020 सालको पञ्चायती व्यवस्थाको समयमा हुने निर्वाचन कसरी सस्मित पोखरेलले खारेज गर्न सक्छन्? यो सरकार त राणा र पञ्चायतहरूको संयुक्त सरकार भयो, यो कसरी जनताको सरकार हुन सक्छ? हामी अझै पनि केही दिनहरू बाँकी छ, सरकारले आफ्नो होस नगुमाओस्, हामीलाई बोलाओस्। आज अमेरिका र इरान वार्तामा बस्न सक्छन्, आज प्यालेस्टाइन र इजरायल वार्तामा बस्न सक्छन्। हामी कुन चाहिँ अपराधी हौँ यो देशका र सरकारले हामीलाई चाहिँ वार्तामा बस्न पनि बोलाउँदैन, हाम्रो कुरा सुन्न पनि सक्दैन। हामी के अपराध गरेको हामीले प्रतिबन्ध लगाउनु पर्ने गरी? हामीले कसैको ज्यान मारेका छौँ, हामीले राजद्रोह गरेको छौँ, हामीले राष्ट्रघात गरेका छौँ, हामीले यो देशको जासुसी गरेका छौँ, अनि हामीलाई चाहिँ किन प्रतिबन्ध गर्नुपर्ने हो? त्यसकारण गृहमन्त्रीले कानुन पढ्दै थियो अस्तिसम्म, कानुन पढेर भ्याइयो कि भ्याइएन हामीलाई थाहा छैन। हामी चाहन्छौँ कानुन पढेर छिटो भ्याइयोस्। त्यसकारण यस्ता खालका हरकतहरू तुरुन्त सरकारले बन्द गरोस्, शिक्षा मन्त्रीले माफी मागुन् र राजीनामा दिएर बसुन् कि यस्तो खालको चाहिँ एउटा विचारमाथि चाहिँ प्रतिबन्ध लगाउने निर्णय चाहिँ उनीबाट हुन पुगेको छ। म यही कुरा राख्दै यो हाम्रो आन्दोलनप्रति यहाँहरू सबैको एकबद्धता होस्, यही कुरा राख्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
अखिल छैटौँका अध्यक्ष सुभाष जीसीज्यूले 4 मिनटमा सम्पन्न गर्नुभयो, त्यसको लागि धन्यवाद। त्यसै गरी म अखिल क्रान्तिकारीका अध्यक्ष महेश श्रेष्ठज्यूलाई आफ्नो धारणा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। यो संवादमा उपस्थित मित्र सङ्गठनका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, विद्यार्थी साथीहरू सबैलाई अन्तर्राष्ट्रिय क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। यो विश्वमा कहाँ कहाँ भएको रहेछ विद्यार्थी सङ्गठनहरूलाई, खास गरेर विद्यार्थीहरूलाई सङ्गठित हुनबाट वञ्चित गराउने सरकारी निर्णयहरू भनेर खोज्ने बेला भएको छ पहिलो कुरा। र त्यो अभ्यासहरू भएको छ भने किन भएको रहेछ भन्ने कुरा पनि खोज्न आवश्यक भएको छ। विद्यार्थी सङ्गठनले यो देशमा संविधानको मौलिक हकमा प्रदत्त अधिकारलाई प्रयोग गर्दै सङ्गठित हुन पाउने, वैचारिक राजनीतिक हिसाबले एउटा आस्था राख्न पाउने अधिकारलाई विभिन्न स्कुल क्याम्पसहरूमा प्रयोग गरिराखेको हो। र खास गरेर नेपालको राणा शासन, पञ्चायती जो व्यवस्था थियो त्यसको विरुद्धमा र राजतन्त्रलाई समेत यो देशबाट विघटन गरेर जनताको राज्य व्यवस्था खास गरेर लोकतान्त्रिक गणतन्त्रसम्म आउन अहम भूमिका खेलेको राजनीतिक सचेत विद्यार्थी सङ्गठनहरूमाथि अहिले प्रतिबन्धको निर्णयहरू एकपछि अर्को दिनदिनै निर्णय भइरहेको छ। शिक्षा क्षेत्रमा तमाम विकृति, विसङ्गति, अन्याय, अत्याचार र भएका समस्याहरूलाई समाधान गर्न विद्यार्थी सङ्गठनहरूले आफ्नो चाहिँ ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। त्यो सङ्गठनमाथि, ती सङ्गठनहरूमाथि प्रतिबन्धको कुरा भएको छ। यसो हेर्दाखेरि पाटन क्याम्पसमा गुन्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले, त्रिचन्द्र क्याम्पसमा गुन्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने एक दुईवटा छुटफुट घटनाहरू, विश्वविद्यालयमा चाहिँ झगडा गर्यो अरे विद्यार्थी विद्यार्थी बीच र केही प्राध्यापकहरूलाई पनि कुटपिट गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने केही छुटफुट घटनालाई देखाएर विद्यार्थी सङ्गठनको ऐतिहासिक हिस्ट्रीलाई, इतिहासलाई आज बदनाम गरेर एनजिओ, आइएनजिओ र यो देशमा खास गरेर वैदेशिक हस्तक्षेपबाट सञ्चालित शक्तिहरूले आज नेपालको नेपालीहरूले पाएको लोकतान्त्रिक गणतन्त्रबाट सङ्घीयता, धर्मनिरपेक्षता लगायत अधिकारहरूमाथि र जनताका मौलिक हक र अधिकारहरूमाथि कुण्ठित गर्ने 1 2 3 गर्दै एकपछि अर्को निर्णयहरू आउने कुरामा नेपाली जनता अब टाढा हुनुपर्छ भन्ने हामीलाई लागेको छैन। यो विद्यार्थी सङ्गठनमाथिको प्रहार, विद्यार्थी सङ्गठनको खारेजीको विषय भनेको नेपाली जनताको वैचारिक, राजनीतिक र सङ्गठित हुन पाउने अधिकारमाथिको प्रहार हो। त्यसो भएको हुँदा हेर्दै जानुहोला, भोलि पर्सि निको पर्सि र काने पर्सि अब यहाँ विभिन्न राजनीतिक आस्था राख्ने मान्छेहरूमाथि प्रहार हुनेवाला छ, हुँदैछ। यसमा एक्का रहोस् सबैले। अहिले ताली पड्काएर अहिले विद्यार्थी सङ्गठन खारेज हुनुपर्छ भनेर हजारौँ कमेन्टहरू लेखेर एकछिन त रमाइलो होला, तर यसले इतिहासमा, यसले दीर्घकालीन रूपमा ठुलो दुर्घटना यो देशमा निम्त्याउँदैछ। हामी यो भन्न चाहन्छौँ, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र विदेशी शक्तिहरूबाट सञ्चालित कठपुतली सरकार आज किन फाँसीवादीतिर उन्मुख भइरहेको छ? आज किन निरङ्कुशतातिर उन्मुख भइरहेको छ? हामी प्रश्न गर्न चाहन्छौँ र सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई केही सुझावहरू दिन चाहन्छौँ। संविधान प्रदत्त नेपाली जनताले निशुल्क र अनिवार्य शिक्षा पाउने हक छ। संविधान 2072 सालमा आएको छ, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्नुहोस् न। तपाईँहरूलाई हाम्रो फ्रन्टमा साथ हुनेछ। नेपाली जनतालाई स्वदेशमा रोजगारीको व्यवस्था गर्न तपाईँ अगाडि बढ्नुहोस् न, हाम्रो तपाईँहरूलाई फ्रन्टमा साथ हुनेछ। को आउँछ यहाँ? यी दलालहरू, भ्रष्टहरू, तस्कर, माफिया र गुन्डाहरूको विरुद्धमा लड्न हिजो पनि विद्यार्थी सङ्गठन सडकमा निरन्तर लडेको थियो, आज पनि लड्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, तपाईँले राम्रा कामहरू गर्नुभयो भने तपाईँहरूको पक्षमा यो सिङ्गो विद्यार्थी आन्दोलन लाग्छ। किन? किनकि हिजो काङ्ग्रेसको सरकारमा पनि विद्यार्थी सङ्गठन सडकमा थियो, एमालेको विद्यार्थी सङ्गठन एमालेकै सरकार हुँदा पनि सडकमा थियो र सबै जो जो सरकारमा थिए विद्यार्थी सङ्गठनले प्रतिपक्षी भूमिका खेलेको थियो र यो निरन्तर खेल्छ। कमी कमजोरी 1 2 3 टा हुँदैमा ती कमी कमजोरीहरूलाई देखाएर यसको ऐतिहासिक मूल्य, मान्यता र हिस्ट्रीहरूलाई कच्या कुचुक पारेर एउटा डस्टबिनमा खाच्छु भन्ने कोही कसैले दिवा सपना देखेको छ भने यो कुरा दिवा सपना नै हुनेछ। यसलाई विद्यार्थी सङ्गठनहरूले खारेज गर्नेछन् र नेपाली जनताको अधिकारको निम्ति, नेपाली लाखौँ लाख विद्यार्थीहरूको अधिकारको निम्ति विद्यार्थी सङ्गठन हिजो पनि सडकमा थियो, आज पनि सडकमा छ, भोलि पनि सडकमा रहन्छ। र राष्ट्रिय स्वाधीनताको निम्ति जति बेला 2072 सालमा नेपालमा लिपुलेकमा भारत र चीनले चाहिँ सम्झौता, व्यापारिक सम्झौता गरेको थियो। त्यति बेला तपाईँहरूलाई थाहा छ, विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी त्यहाँ गएर झन्डा गाडेर आएको हो नि। राष्ट्रिय स्वाधीनताको विषयमा प्रत्येक विषयमा विद्यार्थी सङ्गठनले बोलेको छ कि छैन? यो कुरा बिर्सने, अब यो बिर्सिनुहुन्छ र भोलि पनि यो देशमा राष्ट्रिय स्वाधीनताको विषय खतरा बन्दैछ। त्यसो भएको हुँदाखेरि तमाम चाहिँ एनजिओ आइएनजिओहरूको काम अब सम्माननीय प्रधानमन्त्रीज्यूले इकाइ बनाएर काम गरोस्। र अर्को हामी माग के गर्न चाहन्छौँ भने यी एनजिओ आइएनजिओहरूलाई खारेज तुरुन्तै गर्नुपर्छ, तुरुन्त गरियोस्। यसो गर्न सके राष्ट्रिय स्वाधीनता पनि बच्छ, यसो गर्न सके जनजीविका, जनतन्त्र, राष्ट्रिय स्वाधीनताका सबै विषयहरू हल हुन सक्छन्। र हामीले के भनेका छौँ भने यो लोकतान्त्रिक गणतन्त्रलाई पनि हामी चेन्ज गर्नुपर्छ। जनताको जनगणतन्त्र ल्याएपछि मात्रै सबै किसान, मजदुर, उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृतिको उत्थान हुन्छ र यो राज्यको नीतिमा समाहित हुन्छन्। त्यसो हुँदाखेरि हामीले अहिले यसो भन्दै गर्दाखेरि टोटल्ली यो देशको चाहिँ अब सबै कुरा यहीँबाट हुन्छ, यो राजनीतिक चाहिँ अभ्यासबाट हुन्छ भन्ने कुरा होइन। अझै राजनीतिक अधिकारको निम्ति लडाइँ लड्नुपर्छ र त्यो लडाइँ लड्नको निम्ति विद्यार्थी सङ्गठन फ्रन्टमा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। धन्यवाद, अभिवादन।
धन्यवाद। विद्यार्थी साथीहरू, तपाईँहरूको आवाज सबैको एउटै छ। संयुक्त विद्यार्थी सङ्गठनका सम्पूर्ण नेतृत्वगणहरू यहीँ हुनुहुन्छ र हामीले समयलाई निकै नै ख्याल गर्छौँ। अलि 3 महिना बढी भएको छ अहिले, तर पनि माफ गर्नुहोला, हामीले समयलाई बचाउनु पर्नेछ। त्यसै गरी म चाहिँ अखिल अनेरा सोभियुका सचिव हुनुहुन्छ समीम बाबु खान, उहाँलाई आफ्नो धारणा राख्न अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज देश र देशका जनताप्रति समर्पित विद्यार्थी आन्दोलनबाट स्थापित विद्यार्थी सङ्गठनहरूका अध्यक्षहरू, पदाधिकारी साथीहरू, उपस्थित तपाईँ सञ्चारकर्मीहरूलाई म एउटा देशभक्त विद्यार्थी नेताको तर्फबाट लाल सलाम अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म आज यो संवाद कार्यक्रमको माध्यमबाट मार्फतबाट सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई म के भन्न चाहन्छु भने, यो विद्यार्थी सङ्गठन हामीलाई कसैले अनुदानमा पुरस्कारमा दिएको होइन। यो विद्यार्थी सङ्गठन 2004 साल पहिलो विद्यार्थी आन्दोलन जयतु संस्कृत विद्यार्थी आन्दोलनबाट स्थापित भएको र नियन्त्रण विद्यार्थी र विद्यार्थीहरूको हक अधिकारका लागि लड्दै, राष्ट्र र राष्ट्रियताका पक्षमा आवाज बुलन्द गर्दै स्थापित भएका विद्यार्थी सङ्गठन हो, यो भन्न चाहन्छु। तपाईँ आफ्नो रवैयाले के परिचय दिन खोज्नु भएको छ? तपाईँ राणाकाल सुरु गर्न खोज्नु भएको हो? विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठन र विद्यार्थी आन्दोलनमाथि बन्देज लगाउन खोज्नुभयो भने हामी चुप लागेर बस्नवाला छैनौँ। किनभने यो तपाईँको विद्यार्थी सङ्गठन र विद्यार्थीको स्वतन्त्रतामाथि आवाजमाथि तपाईँ बन्देज लगाउन खोज्नुभयो भने यो निर्णय अलोकतान्त्रिक, अपरिपक्व, असंवैधानिक, अराजनैतिक बुझिन्छ। त्यही भएर यो निर्णयलाई तुरन्त सच्याउनुपर्छ, यो निर्णयलाई फिर्ता गर्नुपर्छ। हामी विद्यार्थी नेताहरू विचारको आधारमा सङ्गठनमा आबद्ध हुन, सङ्गठित हुन अधिकार हामीलाई कसैले कुनै व्यक्तिले दिएको होइन, यो अधिकार हाम्रो संविधानले दिएको हो र त्यही संविधानलाई टेकेर तपाईँ आज 2/3 करिब सरकार बनाउन सफल गर्नुभएको छ, यो भन्न चाहन्छु। त्यही संविधान हो जुन संविधान बन्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छैन, तर हामी देशभक्त विद्यार्थी सङ्गठनहरू, देशभक्त न्यायप्रेमी विद्यार्थीहरू सडकबाट संसदमा रहेका सरकार र संसदमा रहेका संसद मान्यज्यूहरूलाई र तत्कालीन सरकारलाई ध्यान आकर्षण गराएर तुरन्तै संविधान निर्माण हुनुपर्छ, संविधान बन्नुपर्छ र त्यो दबावमूलक आन्दोलनले गर्दा हामीले आज अधिकार सम्पन्न संविधान पाएका छौँ। त्यही संविधानलाई टेकेर आज तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। त्यही संविधानले हामीलाई त्यो अधिकार दिएको छ, नबिर्स्नु होला। हामीलाई कुनै व्यक्तिले यो अधिकार दिएको होइन, हाम्रो संविधानले यो अधिकार दिएको हो। त्यही भएर विद्यार्थी सङ्गठन, यही सङ्गठन जब 2025 सालमा सुस्ता र महेशपुरमा हाम्रो जुन सीमा अतिक्रमण भयो त्यति बेला बोल्ने यही विद्यार्थी सङ्गठन थिए। 2076 साल कार्तिक 29 गते इलामको सन्दकपुरमा हाम्रो भूमि अतिक्रमण हुँदा त्यति बेला आवाज बुलन्द गर्ने यही विद्यार्थी सङ्गठन थियो। त्यही भएर हामीलाई मात्र पार्टीको झोले भनेर हुँदैन, हामी त्यो पनि हाम्रो अधिकार हो। हामी व्यवहारमा स्वतन्त्र छौँ, हाम्रो आफ्नो विधान हुन्छ, हाम्रो आफ्नो झन्डा छ, आफ्नो निर्णय हुन्छ, तर विचारको हिसाबले हामी कुनै न कुनै पार्टीसँग आबद्ध हुन्छौँ। त्यही भएर आजको यो संवाद कार्यक्रमको मार्फतबाट हामी म के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठन समाजमा सक्षम, इमान्दार, क्षमतावान युवा नेतृत्व स्थापन गर्ने पाठशाला हो। यो विद्यार्थी सङ्गठन लोकतन्त्रको सक्षम विद्यार्थी, सक्षम युवा नेतृत्वलाई स्थापित गर्ने पाठशाला हो, यो बुझ्न सकिन्छ। विद्यार्थी सङ्गठन जनताको जनजीविकाको विषयमा वकालत गर्नका लागि, राष्ट्र र राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्नका लागि र विद्यार्थीहरूको हक अधिकार जुन संविधानमा हामी पाएका छौँ त्यसको रक्षाका निम्ति विद्यार्थी सङ्गठन चाहिन्छ, यो भन्न चाहन्छु। अन्तिममा समय थोरै छ, दुईटा कुरामा भन्न चाहन्छु। अर्को, हामीले यो सरकारले जुन 100 दिनको 100वटा काम जो निर्णय गर्नुभएको थियो, हामीलाई के लाग्यो भने यो सरकारले त आफ्नो पहिलो नम्बरमा के निर्णय गर्छ भने अहिले यो सरकारको नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री र उहाँ लगायत त्यो सरकारका मन्त्रीजीहरू आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गर्नुहुन्छ र यहाँबाट शिक्षा सुधारको अभियान सुरु गर्नुहुन्छ जस्तो लाग्थ्यो हामीलाई, तर यस्तो गर्नु भएन। अर्को कुरा, भर्खर केही दिन अगाडि यही सरकारका मन्त्री, श्रम मन्त्री दीपक शाहलाई रिकल भनेर राजीनामा लिएर फिर्ता बोलाउनु भयो। के दीपक शाह नाम भएर मात्र तपाईँहरूलाई फिर्ता बोलाउनु भएको हो कि सुदन गुरुङलाई हटाउन नचाहेको हो कि कसैलाई दबाब दिएर तपाईँ हटाउन सक्नु भएन, यो प्रश्न गर्न चाहन्छु। यो भन्दै धेरै विषयहरू छ, क्रमबद्ध हामी यस्तै संवाद र अन्य अन्य मार्फतबाट हामी आफ्नो कुरा राख्नेछौँ। फेरि पनि यो विद्यार्थी सङ्गठनलाई खारिज गर्ने खोज्नुभयो भने त्यो विद्यार्थी प्रगतिशील देशभक्त न्यायप्रेमी विद्यार्थीको अपमान हुन्छ। गङ्गालाल श्रेष्ठ र चिनिया काजी, सम्झना दाहाल जस्तो विद्यार्थी, शहादत प्राप्त विद्यार्थीहरूको अपमान हुन्छ। त्यही भएर यो अपमान हामी सहन सक्दैनौँ र हामी सशक्त भएर मैदानमा सडकमा आउने चेतावनी दिँदै फेरि पनि म सञ्चारकर्मी साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद समीम बाबु खान जो अनुराग सोबिउका सचिव हुनुहुन्छ। त्यसै गरी अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र शाहज्यूलाई आफ्नो धारणा राखिदिन अनुरोध गर्दछु।
पत्रकार साथीहरू, यो संवादमा सहभागी विभिन्न विद्यार्थी सङ्गठनका अध्यक्षज्यूहरू सबैमा न्यानो अभिवादन। समयका हिसाबले असाध्यै थोरै छ, बोल्नुपर्ने विषय धेरै हुँदाहुँदै पनि हामी यसलाई संश्लेषित रूपमा चाहिँ केही विषयहरू यहाँ राख्नेछौँ र धेरै साथीहरूले विषयवस्तुहरू राखिसक्नु भएको छ। हामी सबैको विषयहरू तिनै हुन् र धेरै साथीहरूले चर्को चर्को रूपमा आफ्नो आक्रोश पनि व्यक्त गर्नुभएको छ। एउटा पीडा पनि यो विद्यार्थी आन्दोलनमाथि जसरी बालेन सरकारले जे चाहिँ तपाईँको हरकत गरेको छ, सकेसम्म मैले केही विषयहरू यहाँ चाहिँ राख्नेछु। र मैले पहिलो विषय तपाईँहरूको बिचमा के राखौँ भने कि यो विद्यार्थी सङ्गठनमाथि बालेन सरकारले जुन प्रतिबन्ध लाउन खोजेको छ, यो पनि हामी बुझौँ, खारेजीको विषय होइन। प्रतिबन्ध जो लाउन खोजेको छ, यो प्रतिबन्ध विद्यार्थी सङ्गठनमाथिको मात्रै प्रतिबन्ध होइन। पत्रकार साथीहरूले राम्रोसँग बुझ्ने कुरा, नेपालका आम जनताहरूले राम्रोसँग बुझ्ने कुरा के हो भने यो प्रतिबन्ध नेपालका मजदुर, किसान, नेपाली उत्पीडित नेपाली जनताको आवाजमाथिको प्रतिबन्ध हो भन्ने कुरा हामीले चाहिँ भनेका छौँ। पटक पटक हामीले यसरी लिएका छौँ, किनकि उनीहरू के चाहन्छन् भन्दाखेरि कि आफ्ना विरुद्धमा कुनै पनि विरोधका स्वरहरू यहाँ नउठुन्, नेपालमा आफ्ना विरुद्धमा कोही पनि आलोचनाका स्वरहरू यहाँ नउठुन् भन्न चाहन्छन्। त्यसो भएको हुनाले यो विद्यार्थी अधिकारमाथिको मात्र प्रतिबन्ध होइन, नेपाली जनतामाथि, नेपालका चाहिँ मजदुर किसानहरूको अधिकारमाथिको प्रतिबन्ध हो। नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा जो बोलिराखेका छन्, लडिराखेका छन्, उनीहरूमाथिको प्रतिबन्धको रूपमा हामीले यसलाई लिएका छौँ। पहिलो कुरा। दोस्रो कुरा, विद्यार्थी आन्दोलनको विषयमा जसरी चाहिँ एउटा नेरेसन क्रिएट गरिँदैछ कि विद्यार्थी आन्दोलनको कारणले सबै कुरा भत्ताभुङ्ग भयो भन्ने कुरा चाहिँ गरिएको छ, यसलाई हामीले खारिज गरेका छौँ कि विद्यार्थी आन्दोलन हामीले प्रश्न गर्न चाहन्छौँ, हामी विगतमा पनि हामी गरिराखेका छौँ कि विद्यार्थी आन्दोलन जुन बेला विद्यार्थी आन्दोलन राष्ट्रिय स्वाधीनताको पक्षमा लडिराखेको थियो कि त्यो बेला उहाँहरूको आँखामा रतन्तो लागेको थियो? एकदम सफ्टली हामी भनिराखेका छौँ। हामी यहाँ जुन बेला नेपालको विद्यार्थी आन्दोलन अथवा हामी निर्मला पन्तको न्यायको लागि टाउको फुटाइराखेका थियौँ, त्यो बेला उहाँहरू कुन गल्लीमा हुनुहुन्थ्यो भन्ने कुराको प्रश्न त गर्न पाइन्छ नि। जुन बेला 47 साल यताका चाहिँ सबै चाहिँ तपाईँको उच्च पदस्थ कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुहोस् भनेर सिंहदरबारको गेट अगाडि हामी टाउको फुटाउँदै थियौँ, त्यो बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो भन्ने कुराको प्रश्न त हामीले गर्न पाइन्छ नि। तर आज प्रश्न गर्न पाइन्न। यहाँ आज प्रश्न गर्ने हाम्रा चाहिँ छात्र साथीहरू, कमरेडहरूलाई हामीले यिनीहरूले देखेका छौँ, यिनीहरूले चाहिँ केही पनि बाँकी राखेका छैनन्। के यस्ता समर्थक हुन्छन्? के यो देशमा आज आलोचनामाथि आलोचना गर्न पाइँदैन? त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने कि आज प्रश्नमाथि पनि बन्देज यिनीहरूले लगाउन खोजेका छन्। र हाम्रो कुरा के छ भने जुन बेला नेपालको विद्यार्थी आन्दोलन, नेपालका किसानहरू, नेपालका मजदुरहरू, नेपालका उत्पीडित जनताको पक्षमा सङ्घर्ष गरिराखेको थियो, त्यो बेला अहिले सरकारमा भएका मान्छेहरू राजनीति फोरियो, राजनीति घिनलाग्दो भयो, राजनीति गर्नु हुँदैन भन्दै तपाईँको चाहिँ सुन जोड्ने काममा व्यस्त थिए, पैसा कमाउने काममा व्यस्त थिए र गल्ली गल्लीमा चाहिँ यिनीहरू के हरकत गर्दै थिए। हामी धेरै चर्को कुरा नगरौँ। के हामी खोज्न सक्दैनौँ? के हामीले हाम्रो इतिहास, हामीले गरेको नेपालको विद्यार्थी आन्दोलन गरेको योगदानको विषयमा चाहिँ यिनीहरूलाई जानकारी छैन? जानकारी, राम्रोसँग जानकारी छ, तर यिनीहरूले के गर्न खोज्दैछन् भने कि आज विद्यार्थी आन्दोलन कारणले बिग्रियो। ए त्यसो भए त्रिभुवन विश्वविद्यालयको गोल्ड मेडलिस्ट आज काम पाउन सकिराखेको छैन, के विद्यार्थी आन्दोलनको कारणले हो? आज नेपालका युवा विद्यार्थीहरूको पलायन, जो राम्रो चाहिँ तपाईँको चाहिँ मार्क्स ल्याएर चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ प्रतिशत ल्याएर चाहिँ पास भएका छन्, के त्यो नेपालको विद्यार्थी आन्दोलनको कारणले पलायन भएको हो? त्यसो भएको हुनाले यी सबै प्रश्नहरू के हो त भन्दाखेरि नेपालको विद्यार्थी आन्दोलनलाई बदनामी गर्ने र यिनीहरूको चाहना के हो त भन्दाखेरि कि नेपालको विद्यार्थी आन्दोलन चाहिँदैन। अब यहाँ किन चाहिँदैन भन्दाखेरि मजदुर र किसानका छोराछोरीहरूले राजनीति गर्नु हुँदैन भन्ने खालको निर्देशन यहाँ क्रिएट गर्दैछ। र यिनीहरूले के भन्दैछन् भने पैसा कमाएर हामी पैसा चाहिँ राजनीतिबाट पैसा कमाएका होइनौँ, पैसा कमाएर चाहिँ राजनीतिमा आएका हौँ। ए त्यसो भए दुई नम्बरी धन्दा गरेर राजनीतिमा आउनु अपराध होइन। हाम्रो कुरा के छ भने राजनीति गरेर पैसा कमाउनु र दुई नम्बर धन्दा गरेर पनि पैसा कमाएर आउनु दुइटै अपराध हो। यो कुरा चाहिँ हाम्रो कुरा स्पष्ट छ यहाँ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने जे खालका चाहिँ यहाँ यिनीहरूले कुरा गर्दैछन्, यिनीहरूले संविधानको कुरा, गृहमन्त्रीले संविधान पढ्ने कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँले पढ्न सक्नुभएको भए होइन भने मैले तपाईँलाई दुईटा धारा पढाउन चाहन्छु। संविधानको भाग 3 धारा चाहिँ 31 तपाईँले पढ्नु भएको छ कि छैन, नभए म शिक्षा मन्त्रीलाई पनि र तपाईँको चाहिँ यो देशको चाहिँ सरकारलाई पनि म पढाउन चाहन्छु। त्यहाँ के लेखिएको छ? माध्यमिक तहसम्मको शिक्षा निःशुल्क। तर बालेनजी उपमेयर के मेयर भएर जानुभयो र बालेनजी मेयर भएर गइसके पश्चात तपाईँ हामी जाउँ पत्रकार साथीहरूसँग मेरो अपिल के हो भने तपाईँ जानुहोस्, काठमाडौँ महानगरभित्र भएको कुन सरकारी विद्यालयले शुल्क लिँदैन, यसको जवाब त हामीलाई चाहियो नि। के प्रश्न गर्न पाइँदैन? आज सरकारी विद्यालयमा समेत मजदुर र किसानको छोराछोरी पढ्न सक्ने स्थिति छैन। बालेनले नेतृत्व गरेको काठमाडौँ महानगरभित्रको कुरा गर्दैछु म। त्यसो भएको हुनाले कुरा के छ त भन्दाखेरि यहाँ चाहिँ एउटा खालको चाहिँ जे खालको नेरेसन बनाइँदैछ यसलाई हामी खारेज गर्दैछौँ। र मैले भन्छु कि नेपालको विद्यार्थी आन्दोलन देश बचाउने आन्दोलन हो, देश जलाउने र देश बचाउने बिचमा तुलना हुन सक्दैन। यो कुरा तपाईँ हामी सबैले चाहिँ जान्न जरुरी छ। हामीले जति गाली खाए पनि यो कुरा स्थापित गर्न जरुरी छ। नेपालको विद्यार्थी आन्दोलनले बोकेको मसालले कहिले पनि सिंहदरबारतिर चाहिँ तेर्सिएन, कहिले पनि सर्वोच्च अदालत तेर्सिएन, कहिले पनि संसद भवन तेर्सिएन। त्यसो भएको हुनाले अहिले चाहिँ देश जलाएर खरानीमा ताण्डव नृत्य जो गरिराखेका छन् यिनीहरूलाई हामी भन्छौँ नेपालको विद्यार्थी आन्दोलन राणा पञ्चायत र राजतन्त्रलाई चाहिँ खरानी बनाएर आएको हो। र अब चाहिँ तपाईँको चाहिँ यिनीहरू कठपुतलीहरू, दलाल पुँजीवादी संसदीय व्यवस्थाका मत्यारहरू जसले जनताको रगत र पसिना लुटिराखेको छ, यिनीहरू खरानी हुने पालो आएको छ। त्यो नेपालको विद्यार्थी आन्दोलनले गर्छ। त्यसो भएको हुनाले मैले सबैसँग अपिल गर्ने, अन्तिममा मैले अपिल गर्ने कुरा के हो त भन्दाखेरि कि अहिले जसरी गालीको सिजन चलिराखेको छ, पत्रकार साथीहरूलाई पनि मैले अपिल गर्ने कुरा हो कि तपाईँहरू जे कुराबाट बढी गाली पाइन्छ, जे कुराबाट भ्युज आउँछ त्यो मात्रै काटेर नदेखाउनुहोस्, वास्तविकता स्थापित गर्नुहोस्। सङ्कटमा छ देश, यहाँ देशको स्वाधीनता खतरामा छ यहाँ, र यो देश युथ काउन्सिलबाट नेतृत्व सिकेर आएकाहरूले चलाउने होइन। यो देश युनिभर्सिटीमै नै सांस्कृतिक, सामाजिक, राजनीतिक छलफलबाट त्यही बिचबाट आएकाहरूले देश चलाउने हो। त्यसो भएको हुनाले यो कुरालाई तपाईँ सबैले स्थापित गर्न जरुरी छ। र मैले अन्तिममा भन्ने कुरा के हो भने कि हिटलरका समर्थकहरू पनि हिटलरको मृत्यु पश्चात जर्मनका सडकमा चाहिँ लखेटी लखेटिकन मारिएका थिए। त्यो कुरा सबैले चाहिँ अहिलेको हिटलरका समर्थकहरूले पनि बुझ्न जरुरी छ भन्ने कुरा तपाईँहरूको बिचमा अपिल गर्दै र अन्तिममा मैले भन्ने कुरा के हो भने जसरी यिनीहरूले पुलिसहरू प्रहरी बीच चाहिँ तपाईँको बन्दुक देखाएर चाहिँ क्याम्पसभित्र प्रहरी बीच राख्ने कुचेष्टा गर्दैछन्, त्यसका लागि मैले भन्ने कुरा के हो भने बन्दुकबाट यदि शासन सत्ता चलाइन्छ भने बन्दुकको सत्ता ढलाउन बन्दुक नै उठ्छ भन्ने कुरा पनि म तपाईँहरू सबैलाई स्पष्ट गर्न चाहन्छु। हस्त अभिवादन, नमस्कार।
धन्यवाद। हामीसँग अब मात्र 7-8 मिनटको लागि मात्र छ साथीहरू, दुईजना वक्ताहरू हुनुहुन्छ। अब यसै गरी अखिल क्रान्तिकारीका अध्यक्ष विजय प्रकाश सापकोटाज्यूलाई चाहिँ आफ्नो धारणा राखिदिन अनुरोध गर्छु।
धन्यवाद। विद्यार्थी आन्दोलन र विद्यार्थी आन्दोलनका विषयमा प्रश्न उठेका बेला हजुरले हामीलाई यो मौका दिनुभएकोमा सम्राट ढकाललाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरू, मेरा मित्र सङ्गठनका अध्यक्ष तथा पदाधिकारी साथीहरूमा हार्दिक न्यानो अभिवादन स्वीकार्नुहोस्। आज हामी पक्कै पनि देशमा एउटा जटिल मोडमा छौँ। हामीले सोचेका थियौँ एउटा राजनीतिक दलले करिब दुई तिहाई को मत ल्याएको छ, यसले स्पष्ट रूपमा देश हिजो देशमा अस्थिरता भयो, राजनीतिक अस्थिरता भयो, अहिले देशमा स्थिरता हुन्छ र यसले सुशासन, हाम्रो विश्वविद्यालयहरू, हाम्रा कलेजहरूका पढाइहरूमा पुनर्संरचना हुन्छ, हामीले त्यसलाई सोचिरहेका थियौँ। र यो सरकारको पहिलो काम विद्यार्थी मैत्री शिक्षा ऐन आउनेछ, विद्यालय ऐन आउनेछ, विद्यार्थी मैत्री उच्च शिक्षा ऐन आउनेछ र यो शिक्षाले हाम्रो देशको भाग्य र भविष्यलाई फैसला गर्नेछ भन्ने हामी विश्वास राखेका थियौँ। त्यही अनुरूप हामीले 100 दिन एकचोटि हेरौँ न, उहाँहरूले ल्याएका राम्रा कामलाई समर्थन गरौँ, हामी अलि कम बोलौँ भनेर हामीले हेरिरहेका थियौँ। अहिले त्यही गरिरहेका छौँ। तर यो सरकार खै कसको बुद्धिमा लाग्यो, यसले सुरुमै अरियलको गोलामा ढुङ्गा हान्न पुग्यो। बालेनजीहरूलाई, सस्मितहरूलाई थाहा छैन होला नेपाली विद्यार्थी आन्दोलनको इतिहास। तपाईँहरू आज एउटा नेपोकिड्सको आन्दोलनको मुभमेन्ट चलाएर तपाईँहरू आउनु भएको छ। म सस्मितजीलाई भन्न चाहन्छु, तपाईँ पनि नेपोकिड्सको बच्चा हो। तपाईँको बा पनि यो देशमा शासन सत्तामा भएको, ब्युरोक्राटमा भएको शासन सत्ताबाट चलेर त्यहाँकोबाट आउनुभएको आन्दोलन तपाईँको पक्षमा पनि उठ्छ, विपक्षमा पनि उठ्छ। तपाईँलाई ख्याल छैन हो, आज हाम्रा शिक्षालयहरूमा पुनर्संरचना आवश्यक छ। आज हाम्रो विश्वविद्यालयमा अबको देशलाई आवश्यक 20 वर्षको जनशक्ति कस्तो, त्यो किसिमको पाठ्यक्रम आवश्यकता हो नि। तपाईँहरूको बहस त्यतातिर हुनुपर्थ्यो, तपाईँहरूको छलफल त्यतातिर हुनुपर्थ्यो। र आज विश्वविद्यालयका पुस्तकालयहरू आजको समय अनुसार छन् कि छैनन् भनेर तपाईँहरूको त्यता ध्यान जानु पर्थ्यो। आज त्रिचन्द्र कलेजको बिल्डिङ हेर्नुहोस्, भौतिक संरचना हेर्नुहोस्, अन्य त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूका आङ्गिक क्याम्पसहरूका भौतिक संरचना हेर्नुहोस्, दया लाउने स्थिति छन्। तपाईँहरूको सुधार हुन्थ्यो भने त्यहाँ हुन्थ्यो होला नि त। हो, हामी विद्यार्थी आन्दोलनमा पनि केही विकृति विसङ्गति आए, केही मान्छेहरूले विद्यार्थी आन्दोलन देखाएर भजाएर खाए, तिनका विरुद्धमा हामी पनि आन्तरिक रूपमा हामी पनि आफ्नो तरिकाबाट त्यसलाई सरसफाइ गर्न लागिरहेका छौँ। र हामीले यति बेला भनिरहेका छौँ यो विद्यार्थी आन्दोलनको पुनर्संरचना हुनुपर्छ र आन्दोलनको मोडालिटी अलिकति फरक ढङ्गले जानुपर्छ भनिरहेका छौँ। त्यो हामी हाम्रै बिचमा बहस चलिरहेका छन्। तर यसै बिचमा फेरि तपाईँहरूले यो सरकारले श्री 3 बालेनजी जो सम्माननीय जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्थ्यो, उहाँ हिटलरको कपी गर्दै हुनुहुन्छ। हिटलरको कपी नगर्नुहोस्। जुन जुन दिन हिजो राणाहरूले विद्यार्थी आन्दोलनलाई गङ्गालाल श्रेष्ठहरूले उठाएको आवाजलाई त निस्तेज गर्न खोजे, उहाँमाथि धरपकड गरे, त्यही दिनबाट राणा शासनको अन्त्यको सुरुवात भएको थियो। यो पञ्चायतमा हिजो सोभिउको स्थापना थियो, सोभिउलाई निस्तेज गरेर काउन्सिलमा लान्छु भन्दै गर्दाखेरि त्यति बेला पञ्चायत पनि डलेको थियो। यो इतिहास छ कि हिजो राजनीतिक दल प्रतिबन्ध हुँदै गर्दा विद्यार्थी आन्दोलन सग्लो र सिङ्गो र दम्बका साथ पञ्चायतका विरुद्धमा लडेको। यो इतिहासलाई नबिर्सिन आग्रह गर्न चाहन्छु र बालेनहरूलाई मेरो सुझाव छ, हामी तपाईँहरूको विरोध गर्न चाहन्नौँ। हामी त तपाईँहरूका गरेका राम्रा काम र हामी हाम्रै एउटा उमेर समूहको एउटा युवा नेतृत्व हुँदै गर्दा तपाईँ सफल हुनुपर्छ भन्ने हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। तर त्यो हाम्रो शुभेच्छामाथि तपाईँले हामी विश्वविद्यालयमा कलम लिएर जाँदा, कापी लिएर जाँदा तपाईँले फेरि ब्यारेक स्थापना गर्ने र बन्दुकको धाक विद्यार्थीलाई डर धम्की दिने हो भने फेरि हामीले कलम बिर्साएर फेरि बन्दुक बोक्नुपर्ने बाध्यताको परिस्थितिको सिर्जना नगर्नुहोस् बालेन्द्र शाहज्यू। यो कुराको तपाईँले हेक्का राख्नुहोस्। तपाईँलाई थाहा छ कि छैन, हिजो ज्ञानेन्द्रले हिजो यो विद्यार्थी हामी अखिल क्रान्तिकारीलाई प्रतिबन्ध लाउँदै गर्दा हाम्रा साथीहरू हजारौँ साथीहरूले शहीद भएर आएको, त्यति बेला त्यो बाँचेर आएको सङ्गठनको नेता हो हामी। मेरो पूर्व सङ्गठनको पूर्व अध्यक्ष कृष्णसेन इच्छुकमाथि यो राज्यले हत्या गरेको र शहादत प्राप्त गर्नुभएको, हामीले हाम्रो नेतृत्व गुमाउँदाखेरि पनि यो विचलित नभएर आज अघि बढेर आएको विद्यार्थी सङ्गठन हो। आज कोही बालेन्द्र शाह या कोही कसैले फेरि बन्दुकका धम्की दिन्छन् भने ती बन्दुकहरू तपाईँहरू त्यहाँ राख्नुहोस्। हामीलाई थाहा छ आज विश्वविद्यालयमा राजनीतिशास्त्र पढाइ हुनुपर्छ, समाजशास्त्र पढाइ हुनुपर्छ र यो नेपालको माटो, नेपालको कृषि आर्थिकको विषयमा हामीले यहाँ पढेर हाम्रो यो देशलाई समुन्नति र विकास गर्नुपर्छ। त्यतातिर हामीले विश्वविद्यालयमा छलफल गर्न पाउनुपर्छ, बहस गर्न पाउनुपर्छ। ती विचार र बहसमा कसैका लेफ्टिस्ट होलान्, कसैका राइटिस्ट होलान्, तिनका आधारमा सङ्गठित हुन पाउने अधिकार संविधानले प्रभुत्व गरेको छ। मौलिक अधिकार हो, स्वतन्त्रताको बोल्ने पाउने अधिकार हो। यो स्वतन्त्रताको बोल्ने अधिकार तपाईँहरू ऱ्याप गाएर, डिजे गाएर आएको होइन। हिजो तपाईँहरू नसामा कुलतमा लाग्दै गर्दाखेरि हामी नेपाली सेना सशस्त्र प्रहरी 2072 सालमा दार्चुलामा नपुग्दै गर्दाखेरि अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनले दार्चुलामा विद्यार्थी सङ्गठनले मार्च नेपालको राष्ट्रिय झन्डाको मार्च पास दार्चुलाबाट लिपुलेकबाट गरेको। आज लिपुलेकमाथि भारत र चाइनाले हस्तक्षेप गरेको गर्दा यो दुई तिहाईको सरकारले के गरिरहेको छ? आफ्नो धारणा, आफ्नो माटो भूमिमाथि विदेशीले बुट बचार्दै गर्दाखेरि त्यतातिर ध्यान दिनु पर्दैन। यो सरकारको लाचारीपर एउटा प्रेस नोट लेख्न सकिरहेको छ। र आज विद्यार्थी सङ्गठनहरूलाई विश्वविद्यालयबाट विद्यार्थीहरूलाई बन्देज गरेर विदेशीका फन्डेडहरूका काउन्सिलहरू, युथ काउन्सिलहरूका नाममा हाम्रा विश्वविद्यालयलाई विदेशीहरूको क्रीडास्थल बनाउन खोजिरहेको छ। अस्तिसम्म युरोपियन थियो, अमेरिकन थियो, अस्तिबाट त चाइनिज निकट के पाइनियर युथ काउन्सिल भनेर आएको छ। अनि यहाँ हामी हाम्रा किसान मजदुरका छोराछोरीहरू सङ्गठित हुन नपाउने, हाम्रो माटो सुहाउँदो, हाम्रो पानी सुहाउँदो, हाम्रो हावा सुहाउँदो राजनीतिक दृष्टिकोण भएर व्यक्त गर्न नपाउने, अनि तपाईँहरूका फेरि अर्कोचोटि अबको 10 वर्षपछि बालेन्द्र शाहपछि अर्को हालेन्द्र शाह उत्पादन गर्न र यो अहिले भइरहेको सिंहदरबार सर्वोच्च अदालत जन्माउने खालका कुपुतहरूलाई जन्माउनको लागि फेरि ती विदेशी काउन्सिलहरू गठन गर्न दिने हामीलाई मान्ने छैन। सोभियु स्थापना हुनुपर्छ। सोभियु हजारौँ र लाखौँको रगत र पसिनाले आएको त्यो पसिना र श्रम र विद्यार्थीको भविष्यमाथि फेरि विदेशीहरूका क्रीडास्थल बनाउने हामीलाई मान्ने छैन, स्वीकार्य छैन। बालेन्द्र शाहले यो बुझ्नुहोस्। विद्यार्थी आन्दोलनलाई तपाईँ हामी आजको शिक्षा प्रणाली, आजको विश्वविद्यालय, हाम्रा शैक्षिक संस्थालाई पुनर्स्थापना, पुनर्संरचना गरेर यसलाई अलिकति विकसित बनाएर आज विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालका र हाम्रो विश्वविद्यालयको इतिहास खासै पुरानो पनि छैन, करिब 100 वर्ष मुनि नै छ। पुराना विदेशी विश्वविद्यालयको अक्सफोर्डदेखि क्याम्ब्रिजहरूका हजारौँ वर्षको शिक्षा नीतिको आयु, त्यहाँको तिनीहरूको आयु छ। तिनीहरूले आफूलाई गरेको डेभलपलाई हामीले 100 वर्षको इतिहासमा पुनर्संरचना गर्नुपर्नेछ। यतातिर छलफल गरौँ न, हामी छलफल गर्न तयार छौँ। आज हामीलाई हाम्रो देशका शिक्षाका आधार के हो, हाम्रो देशको अर्थतन्त्रका आधार के हो, कृषि, पर्यटन, ऊर्जा हामीले भनिरहेका छौँ। आज हामीलाई हाम्रा पर्यटन, हाम्रा डाँडाकाँडामा होटलहरू, रिसोर्टहरू, आर्थिक उपार्जनका स्रोतहरूलाई व्यवस्थापन गर्नका लागि त्यसलाई चाहिने जनशक्ति होटल म्यानेजको लागि यहीँ नेपालमा युज हुने पढाइ कति कस्तो खालको छ। आज हाम्रा हिमालहरू पग्लिँदै गइरहेका छन्। आज हाम्रा यो वातावरणमा आएको परिवर्तनले गर्दा विभिन्न समस्याहरू आएका छन्। तिनको निराकरण गर्नको लागि हाम्रो विश्वविद्यालयमा तिनलाई समाधान गर्नको लागि खोज अनुसन्धान के भइरहेको छ, यी विषयमा छलफल गरौँ। तर आज मैले भनिराख्दै गर्दा यो सरकारलाई हामी आज मात्रै नयाँ दिल्लीको पेट्रोलियम पदार्थको मूल्य सूची, डिजेलको।